छु। फेदाङ्मा सम्बन्धी केही कुराहरू जानकारी राखौँ भनेर उहाँको घरमा आएको छु। उहाँ तेह्रथुम निवासी, म्याङलुङ 9 अन्तर्गत उहाँको घर हो र उहाँसँग छोटो भलाकुसारी गर्न गइरहेको छु। दलबहादुर लिम्बूज्यू, यो चेसोक तङनाम कुन समयमा गर्ने गरिन्छ लिम्बू समुदायले?
हजुर। हामीले चेसोक तङनाम भन्ने अब मङ्सिर
हजुर।
7 देखि लिएर चाहिँ हामीले गरिन्छ।
मङ्सिर 7 देखि।
त्यो चेसोक तङनाम हामीहरू के भन्दाखेरि पुर्खौलीदेखि परेको हो।
परापूर्वकालदेखि गरिल्याएको।
परेको हो।
ए, हजुर।
हामी नगरी यो हुँदैन।
लिम्बू समुदायले अन्न पाकेपछि अनिवार्य गर्नु पर्यो।
समुदायको अनुहारमा हामी गर्न सक्छौँ भनौँ।
ए, हजुर।
अनि हाम्रो लिम्बू समुदाय पनि झनै यो कोचे मेचे धिमाल थारूले पनि गर्न सक्छन्।
यो जुन कोचे तराईमा बढी मात्रामा बस्छन्, बसोबास छ, कोचे मेचे यी जुन मूलवासीहरू छन्,
आदिवासीहरू मूलवासीहरूले पनि गर्न सक्छन्।
ए, उनीहरू पनि प्रकृति पूजक हुन्।
उनीहरू पर्छन्।
ए, हजुर। अनि दलबहादुरज्यू, यो जुन चेसोक तङनाम अथवा चेसोक पूजा गर्दा कुन देवी देवताहरूलाई शक्ति मागेर गर्नुहुन्छ?
हामीले खास लिम्बू जातिले चाहिँ युम्मा थेबा भन्छन्।
हजुर।
एक हिमसम्माङ एक। अनि हामीले गरिन्छ वनको एक, त्यो चाहिँ मुरेखेन आम्मेला भनेर भन्छन्।
ए।
अनि त्यहाँदेखि तक्सङमा,
तक्सङमा,
तेलकमा, तेम्बेमा भनेर यो कुरो नै छ होला, अथवा लेखेको पनि होला।
तेलकमा, भनेपछि निकै देवी देवताहरूलाई जुन शक्ति माग्ने काम गरिँदो रहेछ, होइन त?
त्यही हो। अनि त्यो भने हामीले तक्सुक नाम्सुकमा फर्ममा दर्न ल ऊ नगरोस् भनेर ऊ गरेको। तक्सुक चाहिँ जसरी गरिन्छ, तक्सुक नाम्सुक भनेर गरिन्छ।
तक्सोक नाम्सोक।
तक्सुक गरिन्छ। अब अहिले उधौली होइन?
यति बेला उधौली।
उधौली छ। अब उधौलीमा हामीले हारिने बुझाइन्छ।
हजुर।
अनि किनभने उधौलीमा बोल्नै नभेटोस्, नलडोस् भनेर हुनिन्छ।
ए, हजुर।
अनि उभौलीमा अनि एकचोटि हामी वनको लडाइँ छ, त्यो त तक्सु जानेन। अब यो उधौलीमा अहिले धान पाकिराख्दा पहिलो पाक्यो भने जम्मा धानले यारेमो आलुमो यारे नाहेनिरे ज्योतिषी बुङमो खेङ्ने जुङले तामुङना आयाङाङ हिन्जाङ मेदुकमो।
चेसोक मिन्जोकमाले।
मेन्जोकमाले मेन्दुक, चुङसा मेन्जोकसा आदुक।
ए, खेङ मौसमेल चोगुले अथवा?
मौसम चोगुले त मौसम हुन्छ कि।
हजुर।
त्यो के अरे उता धान पाकेछ, पारिवारिया हाम्रोमा पाकेछ, अब फुल उ गरेको छ, होइन?
हजुर।
अब यो किनभने यो धान पाकेको बेलामा चाहिँ अनिवार्य लाग्छ, लाग्छ, वनको यति खेल छ।
अनि चेसोक जुन पूजा गर्दा, तङनाम गर्दा के के त्यहाँ चढाइने गर्छन्, गरिन्छ?
चेसोक तङनाम गरिन्छ नि। हामीले के के गरिन्छ, खास गरी हामी फुकुमा नैबे यताउति गर्ने,
नैवेद्य।
त्यसो गरेर चोखो गर्ने, चोखो गरी फुलपाती गर्ने, कलासारी गर्ने, सकिहाल्यो।
काटमार गरिन्छ, गरिँदैन?
त्यो काटमार पहिला गर्‍यो बुढोहरूले, अहिले नगर्नु।
ए, तपाईँ जुन चेसोक पूजा गरिदिनुहुन्छ, त्यतिखेर काटमार गर्नुहुन्छ कि
म गर्दिनँ। म बरु मासु दियो भने पनि खान्न पनि, बरु लिएर दोस्। काटमार बन्द नहाल्नु। पहिला चाहिँ थियो, अब कुखुरा वनकोले अन्डा लडाउन 7वटा 15वटा के अरे अन्डा लडाउँथ्यो, तर त्यो होइन।
जे होस्, यहाँ
हेलो, अब के 5 सुपारी।